डखेन्द्र सिंह थेगिमको चाहिँ उम्मेदवारी, उहाँले अब तेस्रो जनआन्दोलनको आवश्यकता भयो भनेको हुनाले यो तेस्रो जनआन्दोलन एक प्रकारको जनआन्दोलन सम्झनुहोस्।
भोट केमा? भोट केमा? सम्पूर्ण स्वतन्त्र नागरिक समाज एक हौँ। सम्पूर्ण बीचमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनका निम्ति हाम्रो निमन्त्रणलाई स्वीकार गरेर निकै टाढोदेखि यो इलामको मलिलो माटोमा जसले हाम्रो साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई लिम्बूलाई जिताउनका निम्ति ऐक्यबद्धताका साथ हाम्रो निमन्त्रण स्वीकार गरेर आउनुहुने आदरणीय पूर्व मन्त्री एवं सामाजिक अभियन्ता डाक्टर केशवमान शाक्यलाई म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। आजका सभाका सभापति र प्रमुख अतिथि हाम्रो गर्व अथवा हाम्रो चाहिने प्रेरणाका एउटा पुरुष साम्पाङ मेयर धरानका र साथसाथै आजको जुन सभाको चाहिने जुन मूल व्यक्तित्व, यो चुनावको चाहिने उम्मेदवार डकेन्द्र सिंह थेगिम, उहाँहरूलाई चाहिँ म हार्दिक नमस्कार गर्दै र साथसाथै यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूलाई म काठमाडौँबाट आएको नेवारको चाहिने जोजोलपा। यो आज म काठमाडौँबाट आजको यो सभामा किन यहाँहरूसँग केही कुरा भन्न आएँ भन्ने कुरा पनि पहिले म राख्छु। आजभन्दा 50 वर्ष अगाडि म इलाममा यहाँ मुनिको हाई स्कुलमा एक वर्ष शिक्षक भएर काम गरेर गएका थिएँ है। त्यसका मेरा विद्यार्थीहरू यहाँ चाहिँ करिब 60-65 वर्षका अहिले वृद्ध भइसके होलान् र उहाँहरूले अझै पनि सम्झनु भएको होला। र आज 50 वर्षपछि होइन मैले चाहिँ यहाँ शिक्षा जुन दान गरेँ त्यसको वास्तवमा दक्षिणा लिन आएको हो म है। त्यो दक्षिणा कसको लागि भन्दाखेरि त्यो अहिले भोटको रूपमा दक्षिणामा आएको, मैले पैसा माग्न आएको होइन। त्यो भोट चाहिँ हामी स्वतन्त्र उम्मेदवार पहिचानको चाहिँ मुद्दालाई होइन केन्द्रसम्म अथवा नेपालको राजधानीको सङ्घीय संसदसम्म पुर्याउनको लागि उहाँ जुन एउटा लडाकुको रूपमा अगाडि आउनुभएको छ, उहाँलाई बल पुर्याउनुको लागि यहाँहरूको भोट माग्न आएको हो है। एउटा कुरा के छ भन्दाखेरि म काठमाडौँको नेवार हो र म चाहिँ नि नेवारको राष्ट्रिय सङ्गठन नेवार दबु भन्नेको संस्थापक महासचिव पनि हो। त्यसबेला यहाँका चाहिँ नि नेवारहरूको सङ्गठनमा पनि म आएँ र यहाँ जुन बजारमा नेवारहरूको त्यसबेला 50 वर्ष अगाडिको जुन चाहिँ होइन बजार थियो र अहिले कायापलट भइसकेको छ। र काठमाडौँमा नेवारहरूको चाहिँ नि आन्दोलन चलाउँदाखेरि यहाँका नेवारहरूसँग पनि हाम्रो ऐक्यबद्धता थियो। र आज यस्तो एउटा राष्ट्रको एउटा यस्तो मोडमा आइपुगेका छौँ कि हामीले 47 सालमा बहुदलीय राजतन्त्र, बहुदलीय राज्य व्यवस्था सुरु गर्यौँ होइन। त्यसले किन राजा पनि थियो, त्यसले देशलाई अगाडि बढाएन भनेर 10 वर्ष जनयुद्ध पनि भयो र 62मा फेरि दोस्रो जनआन्दोलन पनि भयो। र त्यसपछि यहाँ नेपालमा के भयो भन्दाखेरि राजा पनि गयो, हिन्दू राज्य पनि गयो, गणतन्त्र भयो, धर्मनिरपेक्ष राष्ट्र भयो र साथसाथै दुईटा अरू कुरा पनि भयो। यो संहिता पनि यहाँ आयो र समावेशिता पनि यहाँ आयो। समावेशिता भनेको के हो भन्ने कुरा यहाँ बुझ्नु पर्यो। समावेशी भनेको यो राज्य चलाउनुको लागि एउटै जात, एउटै नस्ललाई जहिले जसरी राणा शासनको टाइममा राणाहरूले मात्र शासन चलाउँथे नि, त्यस्तो नहोस्। यहाँ नेपालमा चाहिने सयौँ जात जातिहरू छन्, 125 त भाषा नै छ। ती सबैको साझा देश बनाउनुको लागि हामीले त्यो संसदमा, प्रदेशको संसदमा, स्थानीय सबै ठाउँमा चाहिँ सबै जातिका चाहिँ पछाडि परेका उत्पीडित होइन, पहिलेका चाहिँ नि समाज व्यवस्थाले पनि चिया उत्पीडन दिएका, शोषण गरेका ती समुदायको चाहिँ यो राज्य बन्नु पर्यो, साझा राज्य बन्नु पर्यो भनेर हामीले समावेशिताको सिद्धान्त ल्याएका थियौँ। तर हामीले यो बहुदलीय व्यवस्थामा ती बहुदलका चाहिँ नि उहाँहरूलाई चुनावबाट जिताएर यो काम गर्छ, गर्ला अथवा गर्नुहोस् भनेर हामी पठाएका थियौँ। तर अहिले 2072मा यो संविधान घोषणा भयो, दुई तीनवटा चुनाव भइसक्यो र आज आएर हेर्दाखेरि ती जुन 4-5वटा सत्तामा पुगेका, शासनमा पुगेका पार्टीहरूका नेताहरूलाई देख्दाखेरि पुरानो राणा शासनका चाहिने दरबारमा बसेका राणा प्रधानमन्त्रीहरू जस्ता छन् उनीहरू। ती पार्टीका जुन नेताहरू अहिले चाहिँ डिक्टेटर भएका छन्, निरङ्कुश भएका छन्, उहाँहरूले जनताको भावना र जनताको चाहिने स्वाभिमानलाई कुल्चेका छन्। र एउटा उदाहरण के छ भन्दाखेरि यहाँ पूर्व 1 नम्बरको प्रदेशको नाम गर्दाखेरि त्यहाँका प्रदेशका सभासदहरूको भावनालाई पनि लट्याएर केन्द्रमा बसेका चाहिँ पार्टीका अध्यक्षहरूको व्हिप लगाएर यहाँ चाहिँ कोशी भन्ने नाउँ देख्यो। यहाँको जनताको माग थिएन। यहाँको जनताहरूले किराँत, लिम्बुवान हजारौँ वर्षदेखि बसेर यो क्षेत्रलाई चाहिँ सभ्यतामा यो क्षेत्रको चाहिँ आबाद गरेका हुन्छन्। तर यहाँ चाहिँ एउटा ऋषिको नाउँमा अथवा एउटा समुदायको चाहिने स्वार्थको नाउँमा अथवा उहाँहरूको चाहिने एउटा घमण्डको नाउँमा, अभिमानको नाउँमा कोशी राख्यो। त्यस्तै हामी 3 नम्बर प्रदेशमा पनि हामीले नेवार ताम्सालिङ, तामाङ र नेवारहरूको चाहिँ त्यहाँ पहिचानको कदर गरोस् भनेर गरेका थियौँ। प्रदेश सभाका सभासदहरूले, सांसदहरूले उहाँहरूले एक दिन अगाडिसम्म पनि हामी नेवार ताम्सालिङ बनाउँछौँ भनेकाहरूलाई राति व्हिप लगाएपछि शिर निहुर्याएर उहाँहरूले चाहिँ व्हिपका आधारमा बागमतीमा चाहिँ भोट दिनु पर्यो। यो दलीय व्यवस्थाबाट जनतालाई चाहिने यसरी उपेक्षा गर्ने, यसरी चाहिँ उनीहरूको चाहिँ मर्मलाई कुल्चिने गरिकन गरेको कसले भन्दाखेरि यही पार्टीका चाहिँ नेताहरू ती राणाहरूका जरसाप जस्ता काम गरिरहेका छन्। अहिले पार्टीका कार्यकर्ताहरू ती पार्टीमा चाहिने नेताहरूलाई चाहिँ जी हजुर गरिकन चाहिँ निहुरेर चाकरी गर्नुपर्ने परिस्थितिमा पुगिसक्यो। यो डेमोक्रेसी हो, यो लोकतन्त्र हो, यो जनताको चाहिँ शासन हो। त्यसकारण यसको बदलामा नेपालभरका जनताहरू यो दलीय पार्टीका चाहिँ नेताहरूको चाहिँ यो निरङ्कुशता र यो विवेकहीनताको विरोधमा अहिले स्वतन्त्र व्यक्तित्वहरूलाई चुनाउँदैछन् अथवा जिताउँदैछन्। उदाहरणको लागि अहिले हामी प्रेरणा पुरुष हर्क साम्पाङ उहाँलाई चाहिँ एउटा हामीले प्रतिमूर्तिको रूपमा, एउटा हाम्रो प्रेरणाको एउटा नमुनाको रूपमा चाहिँ हामीले जिताएका छौँ र आज उहाँ यहाँ आउनुभएको छ। र अर्को चाहिँ यो केन्द्रमा जुन सङ्घीय संसदमा पुर्याउनु परेको छ हाम्रो आवाज, त्यसको पुर्याउनुलाई अहिले हामी दखेन्द्र सिंह थेगिमजी हामीले पाएका छौँ। त्यसकारण यो इलामको जुन 2 नम्बरको चुनाव, यो इलामको 2 नम्बरको मात्र पनि होइन, यो दखेन्द्र सिंह थेगिम एउटा स्वतन्त्र उम्मेदवारले जिताउनु पनि होइन, यो एउटा राष्ट्रिय मुद्दाको लागि हामी नेपालका चाहिँ नि होइन मेचीदेखि महाकालीका चाहिँ नि 85% जनताको आवाज, 85% भनेको के हो भन्दाखेरि 37% आदिवासी जनजातिहरूको आवाज, 14% दलितहरूको आवाज, बुझ्नुभयो, मधेसीहरू 14%को आवाज, कर्णालीमा चाहिँ खसहरूको आवाज, उनीहरू पनि उत्पीडनमा रहेछ हेर्नुहोस् है। त्यसरी चाहिँ नि 85% जनता अहिले चाहिँ नि उनीहरूको चाहिँ नि स्वाभिमान कुल्चिएको छ, उनीहरूको पहिचानलाई चाहिँ नि लट्याएको छ। त्यसकारण त्यो उसको लागि चाहिँ त्यसको चाहिँ नि विरोधमा हामी पहिलो जनआन्दोलन 47 साललाई लिन्छौँ, दोस्रो जनआन्दोलन 62लाई लिन्छौँ र अब जनताले फेरि यी पार्टीका जुन चाहिँ पार्टीहरूले चाहिँ नि जनताको मर्म अनुसार, लोकतान्त्रिक भावना अनुसार अब नगरिकन उहाँहरू डिक्टेटर चलाउने अथवा निरङ्कुशता लाद्ने खालको राणाशाही जस्तो खालको यी पार्टीहरूले काम गर्न थालेको हुनाले त्यसको विरोधमा हाम्रो गोपाल किराँती यहाँको एउटा नेता होइन, पूर्व मन्त्री, उहाँले अब तेस्रो जनआन्दोलनको आवश्यकता भयो भनेको हुनाले यो तेस्रो जनआन्दोलन एक प्रकारको जनआन्दोलन सम्झनुहोस्। त्यसकारण यो दखेन्द्र सिंह थेगिमको चाहिँ नि उम्मेदवारी एउटा उपनिर्वाचनको उम्मेदवारी मात्र होइन, यो नेपालभरका चाहिँ नि उत्पीडित होइन आदिवासी जनजाति, अघि हाम्रो स्वागत नेपाल र युग पाठकले पनि भन्यो, यो ब्राह्मणहरूको पनि समस्या छ, ब्राह्मणहरूको पनि पहिचानको चाहिँ हामी सुरक्षाको लागि आवाज गर्दैछौँ, क्षेत्रीयहरूको सुरक्षाको लागि पनि हो, यो दलितको पनि हो, यो आदिवासी जनजातिमा नेवारको पनि हो, राईको पनि, लिम्बूको पनि, मगरको पनि, तामाङको पनि, थारूको पनि, शेर्पाको पनि होइन, गुरुङको पनि, अथवा त्यस्ता चाहिँ सबैको चाहिँ पहिचान कदर गर्नुको लागि यो जुन उपनिर्वाचनमा हामी एउटा नयाँ आन्दोलन नेपाललाई चाहिँ एउटा नयाँ भूमिमा एउटा समानताको चाहिँ देश, एउटा समावेशी राज्य भन्ने खालको इन्क्लुसिभ डेमोक्रेसी, समावेशी लोकतन्त्र स्थापना गर्नलाई अहिलेका विद्यमान पार्टीहरूले त्यो नगर्ने हुनाले त्यस कारण चाहिँ हामी स्वतन्त्रको रूपमा हामी यो जकेन्द्र सिंह लिम्बूजीलाई अथवा ठेगिमजीलाई हामी चाहिँ जिताउनुको लागि म काठमाडौँबाट त्यस्तै ठाउँ ठाउँबाट हामी चाहिँ यहाँ आएर यहाँहरूसँगलाई एउटा आह्वान गरिरहेका छौँ। इलामका जनताहरूको, इलामका यो 2 नम्बरका चाहिँ नि जुन भोटर्सहरूको चाहिँ एउटा ठुलो जिम्मेवारी हो, देशलाई एउटा फेरि नयाँ ढङ्गले हैन परिवर्तन गर्नलाई अथवा सही ढङ्गमा देश अगाडि बढाउनुको लागि यो एउटा चाहिँ नि महत्त्वपूर्ण अवसर हो। यहाँहरूले यो अवसरलाई कदर गर्नुहोला र देशको नाउँलाई फेरि एकचोटि हैन पूर्वबाट एउटा आन्दोलन सुरु गर्नलाई, न्याय, सामाजिक न्यायलाई चाहिँ नि अगाडि बढाउनुको लागि यहाँहरूले चाहिँ नि उहाँको जुन मुढा चिन्ह त्यसमा चाहिँ अत्यधिक भोटले विजय गराउनुको लागि म आह्वान गर्न आएको हो। अब म अन्तिममा एउटा कुरा, म एउटा नेवार यहाँ पनि भइसकेको हुनाले यहाँका चाहिँ नेवारहरूमा अथवा यहाँका इलाममा एकजना वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, जुद्ध वैद्य सर। आज बिहान उहाँलाई भेट्न गएको थिएँ। उहाँले सोधेँ के छ यहाँ तपाईँ किन आउनुभएको भने म त जकेन्द्र सिंह छेगिमको चाहिँ चुनावलाई प्रचार गर्न उहाँले जिताउन आएको हो भने उहाँले भन्नु गजब गर्नुभयो। यो चाहिँ हाम्रो चाहिँ यहाँ इलामको मात्रले यो विषय होइन, यो त तपाईँहरू काठमाडौँबाट पनि आउनुपर्छ, देशका कुना काप्चाहरू विभिन्न जातिहरू आएर उठाउनु पर्ने मुद्दा हो। तपाईँ आउनुभयो, हामी नेवारको एकजना होइन, म पनि पुरानो एउटा नेताको हिसाबले आउँदाखेरि खुसी लाग्यो। अनि उहाँले भन्नुभयो राम्रो छ, तपाईँहरू पनि आउनुभयो, अब चाहिँ म ढुक्क छु, जकेन्द्रजीले चाहिँ नि चुनाव जित्नुहुन्छ, उहाँको चाहिँ यो नगर भन्ने चाहिँ उहाँले आशीर्वाद पनि दिनुभयो। त्यसकारण चाहिँ यहाँ इलामका चाहिँ जति पनि छन्, सायद यो बजारको नेवारहरूले पनि यसलाई चाहिँ एकदम गम्भीरतापूर्वक लिएर उहाँलाई छाप, उहाँको चाहिँ नि चिन्हमा छाप दिनुपर्छ। अहिले चाहिँ नि कुनै पार्टीलाई जिताएर पठाउने समय होइन। आज चाहिँ यो जुन चाहिँ फेरि जुन 47 सालको जनआन्दोलन, 62 सालको जनआन्दोलनमा पनि फेरि हामीले झुक्याउँदै होइन उहाँहरू सत्तामा पुगेर यसलाई फेरि एकदम सीमान्तकरण गर्नु खोजेको, पहिचानलाई चाहिँ उहाँहरूले फेरि कुल्चन खोजेकोलाई त्यसलाई उहाँहरूलाई खबरदारी र उहाँहरूले यो मानेन भने हामी फेरि यही चुनावको प्रक्रियाबाट नै उहाँहरूलाई फेरि हामीले विस्थापित गर्नुपर्ने परिस्थिति हुन्छ। त्यसको सुरुवात जसरी हामी 47 सालमा अथवा 46 सालमा काठमाडौँबाट पद्मरत्न तुलाधरलाई हामी पञ्चायत व्यवस्थाभित्र पठाएर होइन पञ्चायत व्यवस्था ध्वस्त पार्नुको लागि उहाँले भूमिका खेल्नुभएको छ। अहिले पनि यो बहुदलका दलीय जुन राजनीतिका जुन एउटा निरङ्कुशता होइन लाद्ने यो जुन सिस्टममा चाहिँ ती पार्टीहरूलाई चाहिँ खबरदारी गर्न र देशभरका जनताहरूलाई चाहिँ उहाँहरूको आवाजलाई बुलन्द गर्नुको लागि उहाँ जकेन्द्र सिंह लिम्बूलाई यहाँ इलामको प्रतिनिधि मात्र होइन, सम्पूर्ण यही पहिचानवादी होइन उत्पीडित र साथसाथै पीडित जुन चाहिँ हामी एउटा स्वाभिमानका लडाइँमा लडेका प्रतिनिधिको रूपमा केन्द्रमा आवाज बुलन्द गर्ने, सिंहदरबारमा आवाज बुलन्द गर्नलाई, संविधान के अरे यो सङ्घीय संसदमा आवाज बुलन्द गर्नलाई उहाँले पठाउनु लागेको हो। त्यसकारण चाहिँ हामी सबैले इलामवासीले चाहिँ नि यो गम्भीरतापूर्वक लिएर देशको एउटा अर्को नयाँ धरातलमा देशलाई पुर्याउनुको लागि, राष्ट्रलाई चाहिँ नि अर्को धरातलमा न्याय, सामाजिक न्याय स्थापना गर्नुको लागि चाहिँ नि आह्वान गरिरहेको हो। त्यसकारण यो चुनावलाई सानोतिनो ढङ्गले सोच्नु हुँदैन। यो एक प्रकारको राष्ट्रिय मुद्दा अथवा राष्ट्रिय स्तरको एउटा आन्दोलनको सुरुवात हो। म यति भन्दै यहाँहरूबाट बिदा लिन्छु। धन्यवाद।
धन्यवाद।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमापुङ खबर टिभी।